किर्तिपुरको डाँडोमा एउटा नेपाली काङ्ग्रेसको मेयरले किर्तिपुर जितेर किर्तिपुरको डाँडो बनाउने हो भने जसले किर्तिपुरको डाँडामा बसेर सबै युवाहरू रोजगार हुन्छन्, ल्यापटप चलाउँदै 3-4 लाख कमाउँछन् भन्नुभएको छ नि काठमाडौँ क्षेत्र नम्बर 4 मा उहाँले कतिपटक जित्नुभयो? कतिजना युवाले काठमाडौँ क्षेत्र नम्बर 4 मा मजासँगले ल्यापटप बसेर के अरे चलाएर पैसा कमाइराखेका छन्। पहिला त्यो कुराको त ग्यारेन्टी गर्नु पर्यो नि त जनतालाई। गफ दिएर हुन्छ हावा गफ।
सरकार रविसँग डराएको छ, सरकार रासोपासँग डराएको छ, सरकार मिडियासँग डराएको छ, सरकार आम जनतासँग डराएको छ। यो डराएका कारणले लुकाइरहेको छ। यसको विरुद्धमा तपाईँ हामी सबैले एकपल्ट फेरि सङ्घर्ष गर्नुपर्ने बेला भएको छ।
अब आजबाट राम्रो हुनुपर्छ, आजबाट भ्रष्टाचारीको सङ्गत चाहिँ छोड्नुपर्छ भनेर म भन्छु।
मेरो प्रश्न मूल आशय पनि यही हो।
आजबाट भ्रष्टाचारी लुटेरा जसले जनतालाई बहिष्कार गरेका थिए तिनीहरूसँगै कुम जोडेर अब चाहिँ हामीले चाहिँ सँगै हिँड्न हुँदैन कि? अनि हरेक प्रश्नको जवाब चाहिँ राष्ट्रपालले दिनुपर्छ भन्ने होइन होला।
होइन, मेरो प्रश्न
मैले चिनेको रवि लामिछाने सोच विचार गरेरै बोल्ने मान्छे हो। हिजोको दिनमा सरकारमा जाँदाखेरि पनि उहाँले केही सोचेरै जानुभएको थियो होला। तर म आज यो ठाउँमा माइतीघर मण्डलामा उभिएर पार्टी खोलेको 3 वर्ष पनि नपुग्दै म माइतीघर मण्डलाको यो परिसरमा उभिएर आज यति धेरै प्रश्न, यति धेरै तपाईँहरू जस्ता पत्रकारको प्रश्नको यो जवाफ दिएर बसौँला भन्ने चाहिँ मलाई लागेको थिएन क्या उनी। अनि हरेक प्रश्नको जवाब चाहिँ राष्ट्रपालले दिनुपर्छ भन्ने होइन होला।
होइन, मेरो प्रश्नको आशय यति मात्रै हो, कम्तीमा तपाईँ जतिको सचेत एकजना राजनीतिक दलको सदस्यले भोलि फेरि आज तपाईँको पार्टी सभापतिले भ्रष्ट देखिएको केपी ओलीसँग कुम जोड्नु भयो भने त्यो त सम्भावना छ नि त।
तर एउटा कुरा के हो भने होइन, यहाँ सुन्नुहोस् है, त्यही त मैले
किनभने योभन्दा अगाडि पनि तपाईँहरू त्यसको विरोध गरेर आएको मान्छे कुम त जोडिसक्नुभयो दुईचोटि, अब फेरि जोड्नुभयो भने तपाईँको भूमिका के हुन्छ? किनकि तपाईँलाई पनि चिन्ने धेरै हुनुहुन्छ, तपाईँ जतिको मान्छे चाहिँ रासोपामा छ भनेर जोडिने पनि धेरै हुनुहुन्छ होला।
अब म तपाईँहरूलाई के भन्छु भने मैले चिनेको रवि लामिछाने सोच विचार गरेरै बोल्ने मान्छे हो। हिजोको दिनमा सरकारमा जाँदाखेरि पनि उहाँले केही सोचेरै जानुभएको थियो होला। तर म आज यो ठाउँमा माइतीघर मण्डलामा उभिएर पार्टी खोलेको 3 वर्ष पनि नपुग्दै म माइतीघर मण्डलाको यो परिसरमा उभिएर आज यति धेरै प्रश्न, यति धेरै तपाईँहरू जस्ता पत्रकारको प्रश्नको यो जवाफ दिएर बसौँला भन्ने चाहिँ मलाई लागेको थिएन क्या। भोलिको कुरा कसले देख्छ र? राजनीतिमा भोलिको भविष्यवाणी गर्न सक्ने भए त उहाँ के अरे किर्तिपुरको डाँडोमा बसेर ल्यापटप चलाउँदैखेरि जागिर खानु भन्ने खालका अभिव्यक्तिहरू हाम्रा नेताले पनि दिने थिएनन् होला नि त। भोलिको विषयमा हामी अनभिज्ञ छौँ। तर के हो भने अब आजबाट राम्रो हुनुपर्छ, आजबाट भ्रष्टाचारीको सङ्गत चाहिँ छोड्नुपर्छ भनेर म भन्छु।
मेरो प्रश्न मूल आशय पनि यही हो।
आजबाट भ्रष्टाचारी लुटेरा जसले जनतालाई बहिष्कार गरेका थिए तिनीहरूसँगै कुम जोडेर अब चाहिँ हामीले चाहिँ सँगै हिँड्न हुँदैन कि भन्ने चाहिँ मेरो व्यक्तिगत रूपमा त्यो प्रश्न पनि रहन्छ।
मेरो एउटा प्रश्न नि अलिकति निर्मम लाग्न सक्छ तपाईँलाई, रवि लामिछानेको सिधा भन्नुपर्दाखेरि अन्धभक्त नै भन्छन् के, जे पनि ठिक रवि लामिछानेले गरेपछि कसैले केही त्यहाँनिर विरोध गर्यो भने तपाईँले त्यसको खुलेर खण्डन गर्नुहुन्छ, त्यो जापानदेखि नै हो। के भन्न चाहनुहुन्छ?
यस्तो हो, मान्छेलाई भन्ने स्वतन्त्रता छ, त्यो कसले भनिरहेका छन् भन्दा जो मान्छेहरू विगत 40-50 वर्षदेखि देश लुटेर बसेका मान्छेहरूको अन्धभक्त भएर तिनीहरूको दाना पानी खाएर चुनावमा अलिकति मासु र अलिकति रक्सीमा बिकेर भटभटे कुदाउँदै हिँड्ने मान्छेले मात्रै अन्धभक्त भनेका छन्। नत्र भने मलाई आजसम्म तपाईँहरू जस्तो पत्रकार कसैले पनि यो प्रश्न गरेको छैन। र स्वतन्त्र जनताहरूले त हामीलाई राम्रै भन्छन् क्या, अन्धभक्त भएर के फाइदा, के फरक भएर एउटा राम्रो मान्छेको अन्धभक्त हुनु त राम्रो होला नि त। फटाहरू, देश लुटेराहरू, होइन, मुलुकलाई बर्बादीको खाडलमा लानेहरूको अन्धभक्त हुनुभन्दा त म किन पनि अन्धभक्त भएको हो भने नि एउटा कुरा म तपाईँलाई भन्छु, रवि लामिछाने पत्रकारिता गर्दै गर्दाखेरि यो देशमा कति धेरै सञ्चारकर्मीहरू हुनुहुन्थ्यो, किन जनताले उनलाई मात्रै चिने? किनभने उनले जनताको पक्षमा आवाज उठाए र राजनीतिमा आउँदै गर्दाखेरि पनि उनले केही नयाँ आशा अपेक्षा जनतालाई जगाउँछन्, उनले परिवर्तन गर्छन् नै भन्ने छ क्या। अलिकति समय हेरौँ, कम्तीमा 5 वर्ष रवि लामिछानेलाई हेरौँ, त्यसपछि पनि उनले काम गर्न सकेनन् भने उनलाई कसले कहाँ कहाँ कुन कुन अवस्थामा छोड्ने हो त्यो त समय आउँछ नि। जम्मा 4 महिना भएको छैन। पहिलोपटक गृहमन्त्री हुँदा 31 दिनमा पद खुस्काइदिए, दोस्रो पटक हुँदा 4 महिनामा, त्यो पनि बेचेन झा पक्राउ पर्ने बेलामा रातारात बेचेन झाको ज्वरो कसको आँगनमा गएर गाडिएको थियो, त्यो ज्वरो उखेल्ने क्रममा हो नि त रवि लामिछानेलाई समातेको। त्यस कारणले अहिले पनि जनताहरू रवि लामिछानेको पक्षमा छन्। अब मान्छेले हेरे जस्तो, अन्य दलका मान्छेले हेरे जस्तो रासोपा सकिएको छैन। रासोपा अब त यो सुरुवात हो के, यो सुरुवात हो। अब रासोपा अझ उर्वर भएर आउनेछ र यो हाम्रो लागि एउटा अवसर पनि हो। यो 84मा रवि लामिछानेलाई प्रधानमन्त्री बनाउन हामीले धेरै दुःख कष्टहरू सहनु पर्थ्यो होला, धेरै जनतालाई बुझाउनु पर्थ्यो होला, धेरै जनतालाई भोट माग्नु पर्थ्यो होला। अब त्यस्तो दुःख कष्ट नगरी सिधै रवि लामिछाने अब 84को PM हो, यति भन्न चाहन्छु है त। हस्,
जस्तो यो किर्तिपुरको डाँडोको प्रसङ्ग जोड्नुभयो नि, के लाग्छ त तपाईँलाई महामन्त्री गगन थापाको त्यो भनाइ चाहिँ तपाईँले कटाक्ष गर्न खोज्नु भएको हो? त्यो सम्भव छैन?
मलाई त्यसमा, मैले मेरो फेसबुकमा पनि लेखाएको छु, मलाई त्यसमा केही पनि लाग्दैन। किर्तिपुरको डाँडोमा एउटा नेपाली काङ्ग्रेसको मेयरले किर्तिपुर जितेर किर्तिपुरको डाँडो बनाउने हो भने जसले किर्तिपुरको डाँडामा बसेर सबै युवाहरू रोजगार हुन्छन्, ल्यापटप चलाउँदै 3-4 लाख कमाउँछन् भन्नुभएको छ नि, काठमाडौँ क्षेत्र नम्बर 4 मा उहाँले कतिपटक जित्नुभयो। कतिजना युवाले काठमाडौँ क्षेत्र नम्बर 4 मा मजासँगले ल्यापटप बसेर के अरे चलाएर पैसा कमाइराखेका छन्। पहिला त्यो कुराको त ग्यारेन्टी गर्नु पर्यो नि त जनतालाई। गफ दिएर हुन्छ हावा गफ एउटा मेयर जिताउनको लागि
होइन, यो त सम्भव छ नि त, गर्ने हो भने त कमाइरहेछन् कतिपय धेरैले यसमा ठिक पनि गरिरहेछन्।
होइन। मैले तपाईँलाई यही अघि मैले जवाफ दिइसकेँ, सम्भव नहुने कुरा केही पनि छैन। घर घरमा ग्यासका पाइप फिटिक्क गर्न पनि सकिन्छ, चुला चुला पुर्याउन सकिन्छ, पुरा यो भित्ता भित्ता कुद्ने चुच्चे रेल पनि ड्वाङ्ग ड्वाङ्ग त्यो मान्छेका घरका भित्तामा ठोकाउँदै कुद्न पनि सकिन्छ। बोलीमा सम्भव भएर होइन, हामीलाई व्यवहारमा चाहियो नि त। अनि उहाँहरू जो नयाँ दलको विरुद्धमा आउनु भएको छ, मैले भने 40 वर्षदेखि उहाँले यो गरिदिएको भए त आज तपाईँहरूले किन मलाई यो प्रश्न सोध्नु पर्थ्यो, हामी किन आउनु पर्थ्यो? मैले अस्ति नै भने हाम्रो पार्टीमा त अर्थविदहरू, पढे लेखेकाहरू, हस्पिटलमा डक्टरलाई चिर्दै गरेको मान्छे त्यो शरीर सिलाएर राजनीतिमा होमिनुपर्ने अवस्था त सृजना हुने थिएन होला नि त। त्यस कारणले प्रश्न पनि गर्नुपर्छ र म पत्रकारहरूलाई पनि म धन्यवाद पनि दिन्छु, किनभने तपाईँहरूले आजैबाट हामीलाई झकझकाइदिनु भएको छ। यसरी नै यी अन्य ठुला दलहरूलाई पनि तपाईँहरूले र्याखर्याख्ती पार्नु पर्यो क्या पत्रकार साथीहरूले। अनि पत्रकारिता भनेको राष्ट्रको चौथो अङ्ग होइन, मुलुक परिवर्तनमा यसको पनि त केही न केही भूमिका होला नि तपाईँहरूका प्रश्न मार्फत।
तपाईँ हामी सबैले गर्नु पर्यो भन्नुहोस्, तपाईँ पनि मिडियाकर्मी नै हुनुहुन्छ।
होइन, मैले त गरिरहेको छु, त्यो हेरि नै राख्नु भएको छ होइन। हस् हस्, धन्यवाद साथीहरू।
हस्, धन्यवाद।
पनि एकछिनपछि उहाँ भेटेर अझ तपाईँहरूले ताजा फोटो लिनु होला। अझ हामी त पत्रकारको पक्षमा आवाज उठाएको छौँ, किनभने एउटा कुरा के बुझ्नु पर्यो भने यो देशको प्रहरी प्रशासनले उहाँलाई चाहिँ बन्द गाडीभित्र राखेर पत्रकारलाई पनि उहाँको अनुहार नदेखाई, फोटो पनि खिच्न नदिकन, यसो अनुहार पनि नदेखाइकन लगिराखेको छ। त्यसमा चाहिँ पत्रकार साथीहरूले पनि आवाज उठाउनुपर्छ है त। हस्, धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
हस्।
बेला हामीसँग मिलन लिम्बू हुनुहुन्छ। यहाँलाई जानकारी नै छ कि मिलन लिम्बू राष्ट्रिय स्वतन्त्र पार्टीको पोलिटिक्समा विशेष गरी आउनुभन्दा अघि उहाँ अथवा भनौँ उहाँ राजनीतिमा आउनुभन्दा अगाडि उहाँ एउटा पत्रकार नै हुनुहुन्थ्यो र अहिले जसरी रवि लामिछानेको समाचार सङ्कलन गर्न जसरी मिडियाहरू जान्छन् एकातिर देखाइन्छ, तर अर्कोतिरबाट तुफानी रफ्तारमा पछाडिको ढोकाहरू प्राय प्रयोग गरेर चाहिँ प्रहरीले चाहिँ झुक्क्याइ झुक्क्याइ लगिरहेछ। र यो किन गरेको भन्दाखेरि के गर्ने सर, माथिको निर्देशन छ भन्ने यो खालको जवाफहरू आइरहेको छ। तर प्रेस स्वतन्त्रताको विषयमा कुरा गर्दाखेरि चाहिँ अहिले यो चाहिँ अलिकति प्रेस स्वतन्त्रतामाथि चाहिँ अलिकति हनन नै हो भन्ने लाइनमा हामी पुगिरहेका छौँ। त्यसैले अलिकति मिलनजीसँग यही विषयमा पनि मैले प्रतिक्रिया लिने मैले जमर्को गरेँ। मिलनजी, यहाँलाई स्वागत छ।
धन्यवाद हजुर।
मिलनजी, अहिले आज पनि यही खालको गतिविधि देखियो, विगतमा पनि यहाँ त्यही देखियो, निरन्तर त्यही देखिएको छ, हामीले हेरिरहेछौँ। तपाईँ पनि अब जर्नलिस्ट नै हो होइन, बिफोर पोलिटिक्स, के भन्नुहुन्छ?
सबैभन्दा पहिला त यो राज्यको नियतमा हामीले प्रश्न गर्नुपर्ने बेला भयो। राज्य प्रेससँग डराइरहेको छ, राज्य नागरिक समाजसँग डराइरहेको छ, राज्य राजनीतिक दलसँग डराइरहेको छ, आम नागरिक पत्रकारसँग डराइरहेको छ। किन डराइरहेको छ भन्ने कुराको चुरो कुरो चाहिँ यो राज्यले जनताको पक्षमा केही पनि गर्न सकेको छैन। जनताको पक्षमा काम नगरिसकेपछि मिडियाले प्रश्न गर्छन्, अन्य राजनीतिक दलले प्रश्न गर्छन्, नागरिक समाजले प्रश्न गर्छन्, यी प्रश्नहरूबाट भाग्न खोजिरहेको छ पहिलो कुरा। र अहिले मिडियामा कुनै ठाउँमा कसैले बोलेकै भरमा उसले पक्रेर लगेर थुनेर अहिले चाहिँ कारबाही चलाउँछ। अहिले केही भएन भने उसले विद्युतीय कारोबार ऐन भन्छ क्यारे, यो हतियार पाएको छ, यो जताततै प्रयोग गरेर उसले चाहिँ आफ्ना विरोधीहरूलाई समाप्त गर्नका लागि यो अहिले कदम चालिरहेको छ। भन्नुको मतलब संविधानमा तपाईँ हाम्रै सङ्घर्षको बलमा लेखिएको पूर्ण प्रेस स्वतन्त्रतालाई कुल्चेर हिँडिरहेको छ यो सरकार। केपी ओली नेतृत्वको वर्तमान सरकारले कुनै पनि संविधानका प्रावधानहरू पालना गरेको छैन। र हाम्रो सभापतिको सन्दर्भमा आउँदाखेरि हाम्रो सभापतिलाई कुख्यात डाका जस्तो, कुख्यात गुन्डा जस्तो, अपराधी जस्तो यतिखेर लुकाएर, छोपेर, छकाएर यतिखेर भगाइरहेको छ। पत्रकारले स्वाभाविक रूपमा र आम जनताले त्यत्रो धेरै मत लिएर, सबैभन्दा धेरै मत लिएर जितेको मान्छे, यत्रो ठुलो चौथो ठुलो शक्तिको नेता सभापति, आम युवाको र आम अहिलेका चाहिँ प्रगतिशील व्यक्तिहरूको आफ्नो ढुकढुकीको रूपमा रहेका रवि लामिछानेलाई लुकाएर, पत्रकारबाट लुकाएर, नेता कार्यकर्ताबाट लुकाएर अन्तैबाट लानुपर्ने नियत के हो? यो नियत गम्भीर छ यहाँभित्र। यसरी नै जनताबाट, प्रेसबाट, मिडियाबाट हाम्रो सभापतिलाई लुकाउँदै लान्छन् भने यो सरकारले भोलि गलत काम गर्न सक्दैन भन्ने हामीले कसरी चाहिँ निर्धक्क हुने आशंकाहरू जन्मिन्छ नि त। यो सरकारले हाम्रो सभापतिमाथि कुनै खालका भोलि चाहिँ अप्रिय घटना हुने गरी चाहिँ कुनै गतिविधि गर्यो भने त्यसको जिम्मा कसले लिनुपर्छ? यसको जिम्मा केपी ओलीले लिनुपर्छ, प्रधानमन्त्रीले लिनुपर्छ, यो सरकारले लिनुपर्छ। भन्नुको मतलब अहिले म देखिरहेको छु तपाईँ सँगसँगै सभापतिज्यूलाई पोखरामा जहाँ लगिन्छ त्यहाँ पनि यस्तै गरिरहेको छ, मिडियालाई पिटेको छ, लखेटेको छ, धकेलेको छ, हप्काएको छ, पुलिस प्रशासनले दादागिरी देखाएको छ। भैरवा गयो त्यहाँ पनि स्थिति एउटै छ। काठमाडौँ आइयो, देशको राजधानी, लामो समयसम्म मिडियाले सङ्घर्ष गरेर स्थापित गरेको व्यवस्था हो नि त यो। त्यही मिडियालाई अहिले चाहिँ रवि लामिछानेको फोटो खिच्न नदिने, भिडियो खिच्न नदिने, कार्यकर्ताले हात हलाउन नदिने, देख्न नदिने, लुकाएर लानुपर्ने यो परिस्थिति किन बन्यो? उहाँको त्यस्तो गम्भीर अपराध गरे जस्तो त लाग्दैन सभापतिज्यूले। उहाँ अहिले पनि अनुसन्धानको क्रममा हुनुहुन्छ। अनुसन्धानको क्रममा रहेको व्यक्तिलाई, सार्वजनिक व्यक्तिलाई, सबैभन्दा धेरै मत, जनताको मत पाएर निर्वाचित भएको वर्तमान सांसदलाई, पूर्व प्रधानमन्त्री, उप प्रधानमन्त्रीलाई, पूर्व गृहमन्त्री तथा उप प्रधानमन्त्रीलाई आज जनताबाट, मिडियाबाट लुकाएर लानुपर्ने कुरा म त्यस्तो केही देख्दिनँ। यो सरकारको नियत हो। सरकार रविसँग डराएको छ, सरकार रासोपासँग डराएको छ, सरकार मिडियासँग डराएको छ, सरकार आम जनतासँग डराएको छ। यो डराएका कारणले लुकाइरहेको छ। यसको विरुद्धमा तपाईँ हामी सबैले एकपल्ट फेरि सङ्घर्ष गर्नुपर्ने बेला भएको छ। म सम्झौँ कि हिजोको दलहरूलाई लाग्दो हो, यो दलहरूलाई सबैलाई तपाईँको चाहिँ राजाले थुनेर राख्दाखेरि सडकबाट, मिडियाबाट लुकी छिपी मिडियाहरूले गरेको आन्दोलनको उपज हो यो व्यवस्था। गणतन्त्र, सङ्घीयता, यो पूर्ण प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता भनेको चाहिँ वा के अरे दलहरूले आफ्नो चाहनाले लिएर आएको होइन, हामीले लडेर ल्याएको व्यवस्था हो। लडेर ल्याएको व्यवस्थामा हामीले बोल्न नपाउने, खिच्न नपाउने, लेख्न नपाउने कहीँ हुन्छ? यो हुँदैन। यो अधिनायकवादतिर गयो सरकार। अधिनायकवादले लामो यात्रा पाउँदैन, उसको यात्रा लामो हुँदैन साथी हो। त्यसकारण यो भर्सना योग्य छ। सरकारले अथवा सरकारका अङ्गहरूले जे गरिरहेका छन् यो निन्दा योग्य छ। हामी घोर भर्सना गर्दछौँ यो।
हस्, thank you.
हस्, धन्यवाद हजुर।